बतासहरूले पनि नभेटोस्, अलिक अब ठुलो।
हजुर
नर्सरीमा चाहिँ यो ग्रीन नेट लगाएर नर्सरीको सुरक्षाको लागि घेराबारा गर्ने।
गाह्रो भएर पाउनुलाई यसो जहीँ त्यहाँ बेलको रुख रोपिसकेको सबै सजिलो भयो, जनतालाई पनि सजिलो भयो, वातावरण पनि राम्रो भयो।
हजुर।
उयसमा नर्सरी बेडमा रोपेर उमारेर ल्याएको चाहिँ डाइरेक्ट मजाले उम्रेको सबै एकै लेभलको हुन्छ, एउटै लेभलको हुन्छ।
त्यो अहिले हामीले डिटेल प्लानिङ चाहिँ गरेका छैनौँ यो बिरुवा लाउने भनेर। अब यसलाई चाहिँ यो कसरी उम्रिन्छ अनि यसलाई कता स्थानान्तरण गर्ने त्यो प्लानिङ भइसकेपछि अब के बिरुवा हुन्छ उपयुक्त हुन्छ यहाँको। अब खासमा यहाँको।
नमस्कार, धरान अनलाइन भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म विशेष गरी यो श्रम संस्कृति पार्कभित्रको नमुना नर्सरी, नाम चाहिँ मुना नर्सरी है, मा चाहिँ आएको छु। र यहाँ विशेष गरी आज चाहिँ के काम भइरहेको छ भनेर यहाँ धेरैजना हुनुहुन्छ। यहाँ कसै सेवारो आज सबैजनालाई। र यसरी यो बिरुवालाई चाहिँ यसलाई के भन्छ, यो के गर्दै हुनुहुन्छ?
यो पोलिब्यागमा चाहिँ बिरुवा सारेको हो।
पोलिब्यागमा बिरुवा सार्ने काम हुँदैछ। अब यो पोलिब्यागमा सारिसकेपछि चाहिँ यो डाइरेक्ट रोप्नको लागि तयार भयो है।
मिल्छ।
यो जमिनबाट जमिनको बिरुवा उखालेर यो पोलिब्यागमा हाल्नुपर्ने। ओहो, यसरी तयार पारिँदो रहेछ। यहाँ चाहिँ धमाधम यो बिरुवा चाहिँ अहिले पोलिब्यागमा रोप्ने काम भन्नु होला है कि के भन्नु?
कामै त्यही हो, रोप्ने कामै हो।
रोप्ने है, रोप्ने नै भन्छ होला यसलाई। हुँदैछ भने यता चाहिँ यो बिरुवाको सुरक्षाको लागि यो बारबेरको काम पनि भइरहेको छ। नमस्कार दाइ,
नमस्कार नमस्कार।
के हुँदैछ आज
एकदम बारबेर हुँदैछ हजुर नर्सरीमा।
नर्सरीमा है? यो हरियो जाली के के भन्छ दाइ?
हरियो आउँदैन हामीलाई त,
हजुर हजुर, हरियो, नेपालीमा हरियो जाली।
नेपालीमा हरियो जाली।
हजुर, ग्रीन नेट।
नेपाली आउँदैन, ग्रीन नेट भन्दो रहेछ।
ओहो, ग्रीन नेट चाहिँ लाउँदै हुनुहुन्छ धमाधम। अब चाहिँ यहाँ चाहिँ यो डाइरेक्ट जो कोही नपसोस् भन्नको लागि हो कि के हो दाइ?
ग्रिन नेट
म यता सरहरू पनि हुनुहुँदो रहेछ।
यसलाई अलिक हावा बतासहरूले पनि नभेटोस्, अलिक अब ठुलो दर्के पानीको छड्केले नभेटोस् भनेर।
हजुर हजुर,
अनि अर्को कुरा अब त्यस्तै वस्तु प्राणीहरू के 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 पनि डाइरेक्ट नहोस् भनेर एकदम सुरक्षा हो।
डाइरेक्ट। आज निकै ठुलो टिम हुनुहुँदो रहेछ, को को हुनुहुन्छ दाइ?
आज ठुलै टिम छ हाम्रो, यता जम्बो टिम पनि छौँ, अनि अफिसबाट सरहरू पनि आउनु भएको छ, हाम्रो वातावरणको सरहरू
हजुर, ओहो, वातावरण शाखाबाट
शाखाबाट। अनि हामी चाहिँ सबै शाखाको ट्याक्कैसँगले यहाँ भेला भएर छौँ।
आज ठुलो टिम यो नर्सरीमा यसरी।
ठुलो टिम छौँ हामी।
अब यो नर्सरीमा चाहिँ बिरुवाहरू यति नै हो कि फेरि थपिन्छ, के छ है?
यो कन्टिन्यू थपिन्छ, यसको सिजन अन्तर्गत आउँछ अरू बिरुवा पनि। अब ब्याड माथितिर अब त्यो ब्याड निकालिसकेपछि ब्याड खाली हुन्छ, फेरि अर्कोको ब्याड राख्छौँ, अनि फेरि यसरी पोलिब्यागमा लाउँछौँ, अनि फेरि यसरी राख्छौँ, अनि ठुलो हुँदै गएकोलाई लगेर रोप्दै गर्छौँ।
हजुर,
यस्तो पो हुने भयो।
अहिले आइसकेको बिरुवाहरू चाहिँ के के को छ?
यहाँ खै के पो छ हाम्रो, उहाँ महाशाखाको हाकिम साहबलाई सोध्नुपर्ने हुन्छ, उहाँलाई थाहा छ।
ओहो, उहाँलाई नै म जानकारी दिनेछु।
हर्रो बर्रो अम्बक रिट्ठा बेल यस्तै के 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 छन् होला अहिले।
हजुर,
अब आउने बाँकी अरू अरू पनि आउँछन्,
र अन्य पनि रोपिन्छ है, फेरि लगेर त्यसलाई रोप्ने काम पनि हुन्छ।
लगेर हुन्छ।
म यता वातावरण महाशाखाबाट आउनुभएको सर, नमस्कार सर।
नमस्ते।
आज निकै ठुलो टिम नै आउनु भएको छ, के छ यो नर्सरीमा?
आज खासमा हामीले यो नर्सरीमा चाहिँ यो ग्रीन नेट लगाएर यो नर्सरीको सुरक्षाको लागि घेराबारा गर्ने अनि यहाँ चाहिँ कुनै पनि जङ्गल कुकुरहरू हुन्छ नि, मान्छेको पनि सहज रूपमा यहाँ पहुँच नहोस्, जनावरहरू नआउन् भनेर यो ग्रीन नेट लगाउने काम गरिरहेछौँ।
हजुर हजुर।
अनि सँगसँगै हाम्रो यो माटोले पोलिब्यागमा चाहिँ यहाँ भएका बिरुवाहरूलाई चाहिँ स्थानान्तरण गर्ने काम पनि गरिरहेछौँ। त्यही कामको लागि आज हामी यहाँ भेला भएका छौँ।
र नर्सरीमा यो रोपेको बिरुवाहरू सबै बिरुवाहरू नआएको के हो सर?
हजुर,
यो अहिले आएको छ नि, यो रोपिसक्नु भएको छ, यो पोली ब्यागमा देख्न सकिन्छ।
हजुर हजुर
यो चाहिँ के कारणले यस्तो भयो?
हजुर।
कुनै आएको छ होइन, कुनै आएको छैन।
यो उम्रिने चरणमा रहेका छन् बिरुवाहरू। अब हामीले बिउ ल्याउँदाखेरि सबै बिउ पनि त्यो कतिपय बिउहरू हाम्रो कुहिएको थियो, त्यो बिउ पनि हामीले रोपेका थियौँ होइन। अनि कतिपय बिरुवाहरू चाहिँ हाम्रो आउने चरणमा रहेका छन्। त्यो दुईटाको मिक्सको कारणले गर्दाखेरि आइरहेका छन् बिरुवाहरू। कुनै कुनै बिउ चाहिँ कुहिएको परेको पनि हुनसक्छ, त्यो कारणले पनि नउम्रेको हुनसक्छ।
र अहिले यो लगाइसकेको बिरुवाहरू चाहिँ के के छन् तपाईँलाई थाहा छ?
अहिले हामीले ब्याडमा चाहिँ अमक, हर्रो, बर्रोहरू होइन, त्यस्तै बिरुवाहरू ल्याएर यहाँ रोपेका छौँ।
हजुर
अब तिनै बिरुवाहरू चाहिँ अहिले भर्खर बिस्तारै उम्रिरहेको तपाईँ देख्न सक्नुहुन्छ।
हजुर हजुर, आउँदैछ। र यो अहिले नै चाहिँ चिन्ने अवस्था छैन होइन, हामीले चाहिँ तपाईँहरूले त अब बिउ नै लगाएको हुनाले तपाईँहरूलाई थाहा हुन्छ।
हजुर हजुर। बिरुवाको नामहरू थाहा छ।
थाहा चाहिँ पाएछु यो यिनीहरूले यही नाचेको भन्ने कुरा होइन।
र अबको यो सकेर फेरि दोस्रो लटमा चाहिँ के के लाउनुहुन्छ?
अब त्यो अहिले हामीले डिटेल प्लानिङ चाहिँ गरेका छैनौँ, यो बिरुवा लाउने भनेर। अब यसलाई चाहिँ यो कसरी उम्रिन्छ अनि यसलाई कता स्थानान्तरण गर्ने त्यो प्लानिङ भइसकेपछि अब के बिरुवा हुन्छ उपयुक्त हुन्छ यहाँको। अब खासमा यहाँको जङ्गली जनावरहरू बाँदरको लागि उपयुक्त हुने फल दिने बिरुवाहरू, त्यस्तै बिरुवाहरू ल्याएर रोप्ने चाहिँ प्लानिङ छ हाम्रो।
ताजा खाने बेला भएन के खाउँ खाजा?
अब यो त हाम्रो पहिलो यो ठाउँमा भनौँ होइन, नगरबाट नै पहिलो नमुना नर्सरी नै हो होइन।
हजुर हजुर
तपाईँहरूले सोचे अनुसारको काम भयो भएन? यो पहिलोचोटि हो होइन, पहिलो प्रयास।
हजुर। हामीले सोचेभन्दा राम्रो काम भइरहेछ अहिले। हामीले जति सोचेका छौँ बिरुवाहरू उम्रिन्छ उम्रिँदैन भन्ने हामीलाई अन्यल थियो होइन।
हजुर हजुर।
यो जुन यहाँको हावापानी, यहाँको माटोमा हामीले छनौट गरेका बिउहरू उम्रिन्छन् उम्रिँदैनन्, त्यसमा अलिकति हामीलाई डाउट थियो। त्योभन्दा हामीले सोचेभन्दा राम्रोसँग बिरुवाहरू उम्रेका छन्। अब यसलाई अब सारेपछि अझ राम्रो हुन्छ जस्तो हामीलाई लागेको छ।
र यो ठाउँ होइन खोलाको बगरमा भएर पनि अब यो ठाउँमा चाहिँ उपयुक्त हुन्छ हुँदैन भनेर नै काम सुरु त हुँदै थियो होइन, पहिलो प्रयास होइन।
हजुर हजुर हजुर
त्यही पनि यस्तो ठाउँमा सुरुवात गरियो होइन।
हजुर।
टनेलहरू तयार गर्दा पनि अब हावाले उडाएर लगिदिने हो कि भन्ने समस्याहरू पनि थियो, तर त्यस्तो समस्याहरू आएन।
थियो, आएको छैन, अहिलेसम्म आएको छैन। अब आउँदैन होला भन्ने हामीलाई आशा छ।
र अब यो नर्सरीलाई हामी निरन्तर त दिन्छौँ,
निरन्तर दिएर अब यहाँ रहेका बिरुवाहरूलाई स्थानान्तरण गर्दै अनि नयाँ बिरुवाहरू हामी ल्याएर हाल्ने गर्छौँ।
यो भएकोलाई चाहिँ अब हामी पोली ब्यागमा तयार भएकोलाई चाहिँ कहाँ लान्छौँ कि यहीँ राख्छौँ?
अब यहीँ राख्दैनौँ यसलाई हामी। अब यो कता हुन्छ, अब हाम्रो मेयर साहबले अनि हाम्रो यो महाशाखा प्रमुख सर हुनुहुन्छ, अरू सरहरूसँग सल्लाह गरेर यसलाई चाहिँ कहाँ लगेर रोप्ने होइन। त्यो बिरुवा त हामीले यहाँबाट अन्त वृक्षारोपणको लागि नै यहाँ प्रयोजनको लागि राखेको हो, त्यसलाई लगेर रोप्छौँ अनि त्यसको ठाउँमा अरू बिरुवाहरू ल्याएर हामी फेरि यही प्रक्रियालाई दोहोऱ्याउँछौँ।
अब हाम्रो यो तयार त बिरुवा भयो होइन, यति धेरै हामी यो धरानमै मात्रै रोप्छौँ कि धरान बाहिर पनि दिन्छौँ कि के छ तयारी?
हजुर। अब त्यो चाहिँ हामीले छलफल गर्नुपर्छ। अब अहिलेको लागि धरानमै बिरुवाको अभाव भएको कारणले हाललाई चाहिँ धरानमै रोप्ने हाम्रो प्लान रहेको छ।
सकेसम्म धरानमा चाहिँ बाहिरबाट नल्याउने, धरानकोले पुर्याउने।
नल्याउने, यहीँको बिरुवा चाहिँ हामी यहाँ नर्सरीमै उत्पादन भएको बिरुवा चाहिँ रोप्ने प्लान छ हाम्रो।
अब हाम्रो यो बिरुवाहरू चाहिँ रोप्न तयार भएको कि के हो सर?
केही समय लाग्छ हाम्रो,
अब पोली ब्यागमा सारेर कति टाइम राख्नुपर्ने हुन्छ?
केही समय। अब यो चाहिँ डिटेल टाइमिङको बारेमा महाशाखा प्रमुख सरलाई थाहा छ, उहाँसँग एकचोटि कुरा गर्नु न, कति समय कहाँ रोप्ने भन्ने अलि उहाँलाई आइडिया होला।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.
यहाँ विशेष गरी मैले सुजन सरसँग पनि कुराकानी गरेँ, उहाँले पनि धेरै जानकारी दिनुभयो। यहाँ यो बिरुवाहरू चाहिँ यो विशेष गरी हावापानी नमिलेको कारणले गर्दा पनि हुनसक्छ। यो कुनै आउँदैछ, कुनै आउने क्रममा छ, कुनै ठुलो भइसकेको छ, यसरी आउँदैछ। र यता सर हुनुहुन्छ, उहाँलाई नै विशेष गरी यहाँ चाहिँ धेरैभन्दा धेरै जानकारी हुन्छ भनेर म पनि उहाँतर्फ जाँदैछु। नमस्कार सर।
नमस्ते नमस्ते, के छ, आरामै हो?
अब पानी लाउन धमाधम आरामै, ल पानी लाउँदै हुनुहुन्छ धमाधम।
हजुर हजुर। यहाँ यो बिरुवा सानो हुर्काउने काम भइरहेछ नर्सरीमा।
हजुर हजुर हजुर।
यसलाई अब हामीले पोली ब्यागमा सार्ने क्रममा यसलाई तयार गर्दैछौँ।
अब यो बट्ट उखालेर होइन,
योबाट उकालो यसलाई अब यो 3 पात भइसकेपछि यसलाई हामीले पोली ब्यागमा यसलाई हुर्काउँछौँ।
हजुर हजुर,
अनि 2-3 फिटको भइसकेपछि अनि अन्ततिर रोप्छौँ।
तयार हुन्छ।
3 फिटभन्दा माथि भइसकेपछि अन्ततिर रोप्छौँ हामी यसलाई ल्याएर।
यो चाहिँ के को ठ्याक्कै बेल?
यो बेलको बिरुवा यो यो धरान तपाईँ शिवजीको चाहिँ अब यो पुरा पिण्डेश्वर मन्दिर हो नि त, यहाँ पुरा अब साउनमा त पुरा शिव मन्दिर पूजा गरिन्छ।
ओहो, हजुर हजुर हजुर
मान्छेलाई बेलपात गाह्रो भएर पाउनलाई यसै जहीँ त्यहाँ बेलको रुख रोपिसकेको तपाईँ सजिलो भयो, जनतालाई पनि सजिलो भयो, वातावरण पनि राम्रो भयो।
हजुर हजुर हजुर
त्यो हिसाबले धार्मिक दृष्टिकोणले पनि यसलाई हामीले महत्त्व दिएर रोपिरहेका छौँ। र यो बेल अरू कुरो, यो बेलको जुस पनि निकै महत्त्वपूर्ण हुन्छ क्या।
हजुर, बेलको जुस पनि।
बेलको जुस एउटा राम्रो तरिकाले सबैतिर बेल भइदियो भने त्यो बेलबाट जुस पनि बनाउन सकिन्छ।
हजुर।
अनि बेलको जुस पनि स्वास्थ्यवर्धक छ भन्ने खालको छ कि एकदम।
र यसरी यो बेलसँगै अरू के के को छन् सर?
अहिले हामी भर्खर सुरुवात मात्रै हो अहिले यो। यसमा हामीले अहिले भनेको तपाईँको चाहिँ बेल लगाएको छौँ, त्यहाँ अम्बक उम्रिँदैछ, अम्बकको बिरुवाहरू होइन।
हजुर, अम्बक। हजुर, अम्बकको छ।
अनि यो रिठा भन्ने एउटा बिरुवा छ, त्यो रिठा चाहिँ अब साबुन बनाउनलाई त्यसलाई कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ होइन, त्यो छ।
हजुर, रिठा। हजुर हजुर।
अनि एउटा मेडिसिनल भ्यालुको रूपमा रहेको बर्रो पनि हामीसँग अहिले हर्रो चाहिँ छैन, बर्रो चाहिँ छ, बर्रो छ।
हर्रो बर्रो। ओहो, बर्रो चाहिँ छ।
अनि यो साइडमा अब हामी यो आज भोलि नै बनाएर यो कदमको सिड हाल्दैछौँ यसमा, यो नर्सरीमा यस बेडमा कदमको बिउ रोप्दैछौँ।
हजुर हजुर, कदमको बिरुवा रहनेछ यो
कदमको सिड हाल्छौँ यसमा है। अब यो आज भोलि कहिले हुन्छ यसमा तयारी हाम्रो कहिलेसम्म हुन्छ?
भोलि आउनुभयो भने भोलि ल्याएर हाल्दा पनि
भोलि उहाँहरूले तयारी गरेर यहाँ सिड छर्नुहुन्छ यहाँनिर माटो साटो मिलाएर।
कदमको। हजुर हजुर,
हाम्रो मेन हाम्रो नगरपालिका मालिक उहाँ हुनुहुन्छ, कुरो गर्न चाहन्छु ल।
यता। ओहो, र म यहाँ सरसँगै थोरै जोडिन्छु अनि उहाँहरूसँग जोडिनेछु।
हुन्छ।
र अब यो हाम्रो नगरको चाहिँ पहिलो नमुना नर्सरी है सर, यो चाहिँ सुरुवात अब गर्दा चाहिँ यो नर्सरी चाहिँ अब हामीले यहाँ तयार गर्नुपर्छ भनेर चाहिँ कसरी सुरु भयो सर?
हजुर, यो तपाईँको चाहिँ नगरपालिकामा मेयर साहबले एउटा यो वृक्षारोपण अभियान सुरु गर्नुभयो नि।
हजुर हजुर
वृक्षारोपण अभियान सुरु गरेर गत साल हामीले धेरै बिरुवाहरू बाहिरबाट झिकायौँ होइन। अब बाहिरबाट सधैँ झिकाएर यो अभियानलाई सक्सेस बनाउन सकिँदैन भन्ने हिसाबले सानो भए पनि नर्सरी नगरपालिका आफूले सुरु गरौँ न भन्ने खालको कुरो भयो। सुरु त्यो भइसकेपछि हामीले यो वातावरण महाशाखाको पहलमा अहिले यो नर्सरी बनाउने काम भइरहेछ र केही बिरुवाहरू उत्पादन गर्ने कामहरू सुरु गरेका छौँ।
हजुर,
र वर्ष इनिसिएसन छ। अब वर्षभरिमा हामीले यसरी लगातार काम गर्दै गयो भने 40-50 हजारको हाराहारीमा हामी बिरुवा उत्पादन गर्न सक्छौँ।
सकिँदो रहेछ यो पहिलो प्रयास।
सकिन्छ, सक्छौँ। यो पहिलो प्रयास हाम्रो।
र यो ठाउँमा रोज्नुभयो है, त्यही पनि कतिको चुनौती अप्ठ्यारो?
यो अब यो बगर एरियामा हामी नर्सरी बनाएका छौँ।
हजुर
अब यो त चुनौतीपूर्ण छँदैछ, छेउमा खोला छ।
हजुर
अब यो खोलाको प्रोटेक्सन कार्यहरू गर्नु जरुरी छ। यहाँ अगाडिपट्टिदेखि तपाईँ देखिरहनु भएको छ, यहाँ पहिरो गइरहेको अवस्था छ।
हजुर हजुर, खोला। हजुर
पछि ठुलो पानी परेर अब पछि माथिबाट पहिरो गयो भने त्यसले यहाँ क्षति पुर्याउने सम्भावना पनि उच्च छ। त्यसको लागि अब मेयर साहबले यो क्षति न्यूनीकरणको लागि प्रयास गर्दै हुनुहुन्छ। यो क्रेटिङ गर्ने, यसलाई प्रोटेक्सन गर्ने कामहरू गर्नको लागि भोलिदेखि एउटा ढुङ्गा कलेक्सन गर्नलाई श्रमदान गर्ने भनेर चाहिँ भनिसक्नु भएको छ।
हजुर हजुर, यो ग्याबिङ वाल उठाउनको लागि।
सायद यो अब ढुङ्गा कलेक्सन गर्ने र यहाँ चाहिँ गेबिङ वाल उठाएर प्रोटेक्सन गर्ने कामहरू गर्ने भन्ने खालको कुरो चाहिँ उहाँले अगाडि बढाइरहनु भएको छ।
हजुर। र तपाईँहरूले यो सुरुवात गर्न अगाडि यहाँ यतिको बिरुवाहरू आउँछ के थियो सर?
हजुर,
सोचे अनुसारै भयो कि त्योभन्दा बढी ज्यादा?
होइन, बिरुवा त अहिले हामीले जति गरेका छौँ प्रयास अनुसार बिरुवा उमारिरहेका छौँ। भर्खर सुरु यो पहिलो लट हो, यो हाम्रो अहिले पहिलो लट हो।
पहिलो। हजुर
अब दोस्रो लटमा अब हामीले आफ्नै रैथाने जातका सिडहरू कलेक्सन गरेर हामी आफैले तपाईँको चाहिँ अब यहाँ यो वातावरणमा कुन जातको बिरुवाहरू उत्पादन उपयुक्त हुन्छ भन्ने खालको एनालाइसिस गर्दै
हजुर।
प्राप्त सिडहरू कलेक्सन गर्दै हामीले बिरुवा बनाउँदै रोप्नुपर्ने हुन्छ। त्यो हामी हुर्काउँछौँ त्यसरी नै।
र यो पहिलो सुरुवाती होइन, एकदमै सफल भएको छ। अब निरन्तर नै हामी यहाँ नर्सरीमा बिरुवा उमार्ने काम हुन्छ।
हुन्छ, यो कन्टिन्यू जान्छ। यो सिजन अनुसारको बिउहरू कलेक्सन गरेर हामीले यो नर्सरीमा त्यो उमार्दै उत्पादन गर्दै हामीले बिरुवा उत्पादन गर्छौँ है। अब पछि अब आउने सिजनमा तपाईँको चाहिँ यो कटहरको बिरुवाहरू हुनसक्छ है, कटहरको सिडहरू यो अब असार साउनतिर कटहरको तपाईँको चाहिँ यो लिचीको त होइन, यो जामुन सामुनहरू कति भेटिन्छ नि जङ्गलतिरका जामुनको बिरुवाहरू, अब के के भेटिन्छ सिडहरू, त्यो सबै हामीले यहाँ ट्राई गर्छौँ है।
हजुर। अब यो लट उठेपछि लिची। हजुर हजुर
हामी ट्राई गर्छौँ उमार्नलाई, कोसिस गर्छौँ, हाम्रो कोसिस रहनेछ अनि त्यो गर्छौँ हामी त्यसरी।
हजुर हजुर, निरन्तरै अब हुनेछ।
निरन्तर हुन्छ यो।
हस्, धन्यवाद सर।
हुन्छ, ओके।
अहिले पानी लाउँदै हुनुहुन्छ धमाधम, उहाँसँग पनि मैले जानकारी लिएँ। त्यसै गरी यहाँ यो ग्रीन नेट लाउने काम धमाधम हुँदैछ। र यो ग्रीन नेट चाहिँ किन त भन्दाखेरि यहाँ विशेष गरी यो जङ्गल क्षेत्र भएको कारणले गर्दा यहाँ जो कोही पनि सजिलैसँग पसेर यो बिरुवामा क्षति पुग्न सक्छ या यो जोगाउन सकिन्छ भनेर। र यहाँ देख्न सक्नुहुन्छ यसरी बिरुवाहरू अहिले चाहिँ यो पोली ब्यागमा लगाइसकेको छ। यसरी यो चाहिँ अब केही दिन राखेपछि चाहिँ रोप्नको लागि तयार हुन्छ भन्नुभएको छ। र यहाँ यो माटो,
ए त्यसो गर्दा भइहाल्छ।
अनि हामीले मात्रै आ भनेर हुन्न, सर मान्नुहुन्न
सरले बुझाउनु पऱ्यो।
माटो मात्रै हो त्यो चालेको, माटो मात्रै त चालेको।
छानेर उयो गर्नु त चालेर
ओहो चालेको माटो मात्रै। र अब यो रोप्नुको लागि तयार पारिएको बिरुवामा चाहिँ मलहरू लगाइँदैन,
माटोमा आफै मल छ।
डाइरेक्ट यो
जङ्गलको मल हो नि त, राम्रो सजिलो।
टप सोइल हो, जङ्गलको टप सोइल मलिलो हुन्छ, बिरुवाको लागि जहिले पनि हुन्छ।
यहाँ भेषराज सरले चाहिँ धमाधम बिरुवामा पानी लाउँदै हुनुहुन्छ। र यो चाहिँ यो नर्सरी वरिपरि नै देख्न सक्नुहुन्छ ग्रीन नेट लगाइएको छ। अब चाहिँ यहाँ बोट बिरुवा आएको कारणले गर्दा पनि अब यसलाई सुरक्षा को हिसाबले गर्दा पनि यो आवश्यक र यसरी ग्रीन नेट लगाएपछि चाहिँ सुरक्षित हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ। यहाँ अहिले चाहिँ यो तयार पारेर ल्याएको माटो चाहिँ पोली ब्यागमा लगाएर बिरुवा लगाइसकेर पनि अहिले चाहिँ यो बियाडको लागि यसरी लगिँदैछ। यो बियाड राख्नु अगाडि, बिउ राख्नु अगाडि चाहिँ यसरी माटोहरू, यो छानेको माटो एकदमै लगाइँदो रहेछ। अब यो कहाँ लगिन्छ भनेर म देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ बिरुवामा चाहिँ अहिले धमाधम यसरी पानी लाउने काम पनि भइरहेको छ। यो पोली ब्यागमा चाहिँ किन बिरुवा लाउनु भएन, माटो मात्रै भयो?
कम्ती दिनमा अलिक सानो सानो छ कि
ए बिरुवा चाहिँ सार्ने बेला नभएको कारणले यसरी तयार पारिएको छ। तर अहिले बिरुवा चाहिँ यहाँ सार्नको लागि तयार नभएको कारणले गर्दा अब यो हाम्रो सारेको बिरुवाहरू यहीँ राखिने हो कि लानुहुन्छ?
यहीँ राख्ने हो।
ओहो, यहीँ यसरी।
अब अलिक ठुलो 1-2 फुट सार्ने बेला नहुन्जेलसम्म यहीँ हुन्छ।
ए सार्ने बेलामा चाहिँ तपाईँहरू लानुहुन्छ।
हजुर,
यसलाई चाहिँ अब भोलि मात्रै पानी लाउँदा हुने हो?
होइन, अहिले हालिहाल्नुपर्छ सार्ने बित्तिकै।
ओहो,
हालिसकेको छ पानी।
यहाँ पानी पनि लगाइसक्नु भएको छ।
यता छ नि बाँकी। उनीहरूमा हाल्नु अर्कोमा।
यो पनि सार्नु भएको हो कि यो चाहिँ
यो चाहिँ डाइरेक्ट ढोक्रीमै रोपेको, यो चाहिँ सारेको।
पोलीब्यागमै लाउनु भएको?
हजुर, यो चाहिँ पोलीमा।
ओहो, यसरी यो चाहिँ पोली ब्यागमा नै उमार्नु भएको र अहिले सार्ने काम पनि धमाधम हुँदैछ। र यो जमिनमा रोपेको र पोली ब्यागमा रोपेको के अन्तर भयो, के फरक पाउनुभयो? अब यो पोली ब्यागमा पनि रोप्नु त भएछ होइन, जमिनमा पनि रोप्नु भयो, एउटै बिरुवा?
पोलीमा रोप्दाखेरि चाहिँ अब कुनमा उम्रिन्छ कुनैमा उम्रिँदैन, हेर्दाखेरि खाली खाली देखिन्छ।
हजुर हजुर।
त्यो उयसमा नर्सरी बेडमा रोपेर उमारेर ल्याएको चाहिँ डाइरेक्ट मजाले उम्रेको सबै एकै लेभलको हुन्छ, एउटै लेभलको हुन्छ सबै सरिसके पछाडि।
र जमिनमा रोपेकोलाई चाहिँ पोली ब्यागमा सार्नु पर्यो होइन, पोली ब्यागमा
हजुर, यसलाई चाहिँ सारिरहनु परेन, डाइरेक्ट भयो।
हो, तर दुई तरिकाबाटै गर्नु चाहिँ गर्नुभएछ।
हजुर, गर्दा हुन्छ, तर उम्रिनु कोही कोही नउम्रेको ठाउँको चाहिँ ग्याप रहन्छ त्यो पोली ब्यागमा चाहिँ, त्यति नै फरक।
हस्। र दर्शक महानुभाव, अब यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ खोला छ, खोलाकै नजिकै नर्सरी है। यस कारणले गर्दा पनि अब मेयर हर्क साम्पाङले चाहिँ यसलाई बचाउनको लागि, संरक्षणको लागि चाहिँ ग्याबिङ वाल लाउने काम थाल्दै हुनुहुन्छ र यसको लागि चाहिँ श्रमदानबाट नै विशेष गरी ढुङ्गा बटुलेर ग्याबिङ वाल लाउने भन्ने कुरा आएको छ। र यहाँ ग्याबिङ वालको काम हुँदा पनि यहाँ जानकारी दिनको लागि आउने नै छु। र अहिले चाहिँ नर्सरीलाई यो ग्रिन नेट जालीले चाहिँ यसरी बेरा लगाइएको छ, धेरै सुरक्षित बनेको छ। र अहिले यहाँ तल्लोपट्टि पनि लाउने काम हुँदैछ यसरी।
किन हाँसेको? नेटको साह्रो हुन्छ त।
यहाँ मुनिबाट त एकदमै डह्रो।
त्यसलाई पानीको ठुलो बछिटाले पनि भेट्दैन।
हजुर हजुर। अब चाहिँ अलिक सुरक्षित भयो नर्सरी है,
धेरै सुरक्षित नर्सरीले सो पनि भयो, नर्सरी जस्तो होइन, के सो आयो, खुला थियो।
सो पनि भयो। हजुर, अरू बेला खुल्लै थियो है, के छ थाहा नै नहुने, अब चाहिँ नर्सरीको रूप नै।
नर्सरीको रूप अलिअलि नर्सरीको रूप हो कि भन्ने आयो यसमा।
हजुर हजुर। यहाँ अब चाहिँ के छ भन्ने पनि आयो नि त
हाम्रो पनि 10 रुपियाँ सुरु गर्नुपर्छ क्या टिकट
नर्सरीमा, होइन?
नर्सरीमा।
सम्भव छ नि नर्सरीमा होइन, हेर्न आउने, बिरुवा लिन आउने हुनुहुन्छ उहाँहरू, सो इच्छाले नै दिने पनि हुनुहुन्छ कतिजना होइन।
सोही इच्छाले ल है नर्सरीवाला भनेर ट्याङ्की ड्याङ यसो सहयोग दिनु थाल्यो भने त है खतरा हुन्छ होला।
हजुर, नर्सरीलाई अझ बढाउँदै लाने होइन।
ल अब चाहिँ मिस्त्री हाम्रो राम्रो भेटाए, राम्रो नेट तन्ने है।
ओहो, यहाँ
अब चाहिँ जस हाम्रो जम्बो टोली ठिक छ,
जम्बो टोली एकदमै जे काममा पनि तयार,
हामीसँगै मिस्त्री पनि रहेछ क्या। अघि थाहा नपाएर नि यसरी ओझेलमा पर्छ क्या मान्छेहरू, कलाहरू लुकाएर भित्र बसिरहेको छ कहाँ।
एकदमै सहज छ तपाईँलाई यो जम्बो टोलीसँग काम गर्न।
जम्बो टोली त अनि मेरो त एकदम मलाई कसैले धरानमा मलाई कसैले छुनु सक्दैन कि भन्छु घरिघरि।
जम्बो टोली हुनुहुन्छ र
जम्बो टोली छ र म ढुक्क छु।
आजसम्म नर्सरी सुरु गरेको कति भयो दाइ, थाहा छ?
थुप्रैको महिना भइसक्यो त हौ नर्सरी सुरु भएको।
कति महिनामा
त्यसलाई ठाउँ बनाउनु त अस्ति हामीले कहिले हो, फागुन चैतदेखि नै सुरु गरेको हो, माघ फागुनदेखि।
सुरु गरेको है सुरुवात? आजको दिनसम्म आइपुग्दा बिरुवा उमार्न पनि सफल हुनुभयो।
बिरुवा पनि हामीले उत्पादन गर्न सफल भइसक्यौँ। अब हुने रहेछ भन्ने लाग्दैछ।
सुरुवाती दिनमा शङ्का शङ्का गर्दै काम सुरु गरेको होइन, यस्तो ठाउँमा
शङ्का शङ्का गर्दै गरियो, बिरुवा हुन्छ कि हुँदैन, ठाउँ पनि यस्तै छ भन्दै हेर्दै गरियो होइन, तर भयो अब हुँदैछ। यस्तो राम्रो राम्रो बिरुवा आइसक्यो, अब यसलाई
हजुर बिरुवा उमार्न पनि सफल हुनुभयो। अब यो बिरुवाहरूलाई पोली ब्यागमा सारी पनि सकिएको छ, अब केही दिनमा रोप्न पनि तयार।
रोप्न पनि तयार अब
यो बर्खामा चाहिँ हामी तयार पार्छौँ भन्नुभएको थियो होइन, सोचे अनुसार भयो।
सोचेअनुसार हुँदैछ।
र 100मा 100वटा त उम्रिन सम्भव भएन होला, तर
भएन त्यसमा पनि अब कतिपय कुहिएको सडिएको दानाहरू पर्छन् होइन झारमा, त्यसलाई चाहिँ अब त्योहरू बाहेक राम्रो कञ्चनहरू चाहिँ उम्रे।
हजुर र
त्यो भाटो चाहिँ निकालेर हटाइदिनु
दुःख गरे अनुसार भयो है,
भयो, हुने रहेछ। म त त्यही भन्छु, हुने रहेछ।
हुने रहेछ यो ठाउँमा पनि।
म त त्यही भन्छु, अब परीक्षणकाल नै हो सबै कुरा होइन, परीक्षण हेर्दैछौँ।
हजुर
अब यो धरानतिर अब यो ओसो यो क्षेत्रमा यति कतिको हुन्छ भन्ने हो, खोलाको छेउछेउ पनि छ, तर भइराखेकै देखियो कि।
हजुर। अब सुरुमा मेयर हर्क साम्पाङले यहाँ गरौँ होइन, यसो गरौँ भन्दा अब त्यस्तो ठाउँमा भनेर लागेको थियो होला होइन दाइ, भन्नु त भयो, अब गर्नु पनि पर्यो, तर फल चाहिँ पाइन्छ कि पाइँदैन होइन भन्ने थियो।
हजुर गर्नु पर्यो।
तर आज बिरुवा पनि उमार्न सफल हुनुभएको छ। अब यो बिरुवालाई केही दिनमै हामी
अब केही दिनमा पाखा भित्तातिर खाली ठाउँतिर अब स्थानान्तरण भएर गर्नेछौँ, लाउँछौँ।
लाउँछौँ। हजुर
अब रमाइलो बनाउँछौँ। मेयर साहबको अभियान अन्तर्गत कालो जङ्गल बनाउने बिरुवाहरू निक्लिँदैछ, बाँदरले फल खाने बिरुवाहरू निक्लिँदैछ।
हजुर हजुर,
कति खान्छ बाँदरहरू पनि भोकै हुँदैन होला अब।
अबको दिनमा।
फल्न अब पोहोर रोपेकोहरू फल्न पनि आँटेको छ, पाखैभरि सबै भित्तातिर छ होइन। यसो हेर्दा हो नै जस्तो पनि देखिन्छ।
हजुर हजुर।
अब मान्छेले पनि खाने भयो, बाँदरले पनि खाने भयो, कति खाने।
यहाँ केरा त झन् होइन गनेर साध्य हुँदैन, त्यति धेरै फल्न थालेको छ।
केरा फल्न थाले, खोला पनि फल्न थाले। पहिला यहाँनिर चाहिँ यो सिमलीहरू के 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 को झाडी जङ्गल मात्रै थियो, अहिले यस्तो भयो। यहाँनिर धेरै फरक छ,
गर्दा हुँदो रहेछ दाइ।
गर्दा हुँदो रहेछ, धेरै फरक छ।
र खुसी हुनुहुन्छ।
हामी खुसी भन्छौँ, मान्छे आइराखेको छ, हेरिराखेको छ, बनेको बनेकै छ ठाउँहरू पनि।
अब नर्सरीलाई पनि यति सुन्दर बनाइदिनु भएको छ यो ग्रीन नेट जाली लाएर होइन। अब यहाँ पनि केही छ भनेर आउनुहुन्छ अब चाहिँ।
यो देख्छ होला। अनि यहाँ के छ भनेर यसो आइ नपुगे पनि सोधी चाहिँ दिने हो, यो के छ यहाँ तलतिर भनेर मास्टरहरू सोधिदियो भने त्यति पनि ठुलो कुरो हो होइन।
हजुर हजुर हजुर।
अनि त्यहाँ कसैले भनिदिएला नि त नर्सरी छ है, त्यहाँनिर त बिरुवा रोप्दैछन्, हुर्काउँदैछन् भनिदिएला। त्यही भएर अलिक
खुसी हुनुहुन्छ एकदमै, गरेको कामले सफलता पाएपछि होइन, झनै खुसी।
खुसी नै छ हामी। झनै खुसी गरेको कामले सफल भएपछि सफल भएको हो हामी त, यतिको सफल छौँ हामी यसमा।
हजुर, पहिलो प्रयास होइन, सफलै भएको छ।
हजुर
हस्, धन्यवाद दाइ।
हुन्छ, हस् हजुर, धन्यवाद।
खुट्टा छ नि,
दर्शक महानुभाव, मैले विशेष गरी यो नर्सरीमा आएर, श्रम संस्कृति पार्कभित्रको नर्सरीमा आएर यहाँको जानकारी दिएँ।
बिस्तारै ढुङ्गाबाट निक्लिन्छ बिरुवा, यहाँबाट निक्लिहाल्छ बिरुवा।
अहिले चाहिँ धमाधम यसरी पानी लगाउने काम पनि हुँदैछ र यहाँ हेर्दा हेर्दै यो ग्रेनाइट जाली पनि लगाइसकिएको छ र यो पहिलो प्रयास यसरी सफल भएको छ। एकदमै खुसी हुनुहुन्छ र यो सुरक्षाको लागि ग्रेनाइट जाली पनि अब तयार भएको छ। यहाँ बिरुवाहरू पनि आएको छ र अब यो बिरुवा यहाँ चाहिँ अम्बक अहिले नै थाहा हुँदैन, मसिनै छ र यो उठाएर पनि फेरि दोस्रो लटमा के के लाउने छ त्यो पनि जानकारी दिनेछु भन्दै आज चाहिँ म यो नर्सरीको दृश्य देखाउँदै यति नै जानकारी दिएँ र अन्तिम समयहरू साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस्त, नमस्ते।